दर्शन नमस्ते, welcome back my blog. हजुरहरू सबैलाई स्वागत छ फेरि मेरो नयाँ भिडियोमा। आज पनि यता हामी चाहिँ बाहिरतिर जाँदैछौँ होइन। अब कहाँ के भनेर चाहिँ भिडियो चाहिँ हेरिराख्नु होला होइन। अनि म हजुरलाई देखाउने छु कता कता जान्छु, के के गर्छु भनेर। अब यहाँबाट
पैसै चेक गरेन, छिर्नु त छिर्यो।
मैले पनि पैसा चेक गरेन हौ, के कति छ। ठिकै छ, अहिले उता खोलेन भने रिचार्ज गरौँला नि।
मेरो पनि सर्ट भिडियो गर्नु।
हिँड्नु न, यसको लागि त म छँदैछु नि, भिडियोको लागि त पिर नगर्नु क्या, क्यामेराम्यान त पर्यो। ए के बोक्नु भएको तपाईँले हातमा? हो ल, ट्रेन स्टेसन पनि ठ्याक्कै आइपुग्यो। हामी जाने यतापट्टि, ट्रेन आएको छ यतापट्टि होइन, ट्रेन स्टेसन। अघि आइसक्यो नि केटाहरू। ल केटाहरू अब ट्रेनभित्र छिरौँ है। ट्रेनबाट पनि ओर्लेर अब हिँड्दैछु है गन्तव्यतिर। यता आएर बोलौँ न हौ, कहाँ पछाडि पछाडि बोलेको। ठ्याक्कै यो काठमाडौँको है बागमती खोला जस्तै छ कि सेम, तर अब काठमाडौँको बागमती अलिकति फोहोर, यहाँको चाहिँ जे सफा राम्रो छ क्या। ल यहाँ त काठमाडौँको धरहरा पनि छ है केटा हो। काठमाडौँको धरहरा देखेको यहाँ यत्रो छ त, ऊ ठुलो हौ यहाँ।
चाहिँ किन निकाल्यो भने चाहिँ अब 1 लाख हालेपछि 3,000 भन्दा माथि चाहिन्छ। हाम्रो एकाउन्टमा 3,000 भन्दा एकपल्ट निक्लिँदैन, त्यही भएर चाहिँ क्यास निकाल्न खोजेको क्या। यदि 1 लाखभन्दा तल छ भने निकाल्न पर्छ, त्यो एटिएम कार्ड दियो भने भइहाल्छ। सिबिएलमा होस् आइएममा होस् जहाँ पनि भइहाल्छ।
यस आज
कहाँ
केटाहरूको खल्ती चाहिँ भरि भराउ छ है पैसाले, स्यालेरी आएको दिन।
हाम्रो जहिले तिम्रो अब
सिन्धुपाल्चोकको सम्धि रे, खै यता फर्क्यौँ न हौ सिन्धुपाल्चोकको सम्धि। भिडियो चाहिँ खिच भन्ने अनि पुरै पछाडि मात्रै फर्काएर बसेर भएन नि त, यता पनि हेरौँ न हौ। अनुहार चिन्नु पऱ्यो नि त। अनि सिन्धुपाल्चोकको सम्धिको अनुहार अलिकति देखाउनु पर्यो। अब हामी अहिले चाहिँ कता जाँदैछौँ? आरएसबी ब्याङ्क है, पैसा झिक्नलाई। ओ सिन्धुपाल्चोक सम्धि के छ त, पैसा कति झिक्यो?
पैसा
पैसा दह्रो झिक्यो क्या हो? पैसा झिकेर पनि आइयो है। अब पैसा झिकेर आएर अब आइएमई ब्याङ्कतिर जाँदैछु है, पैसा हाल्नु त पर्यो। यो ठाउँ चाहिँ को कसले चिन्नुभयो यसो कमेन्ट गर्नु है। ल आइएमई पनि ठ्याक्कै आइपुग्यो है। भित्र त खिच्न मिल्दैन होला। ल साथीहरू है, ठ्याक्क पैसा पठाउने काम सकिएपछि फेरि घरमा पैसा पनि पठाइयो, अब पैसा पठाएर अब फर्किँदैछु है। अस्ति राम्रो थियो है यहाँ, अझ धुवाहरू पनि मजाले निस्किरहेको थियो साइड साइडबाट। आज चाहिँ त्यस्तो ऊ छैन रहेछ। आयो आयो धुवाँ आयो, तर अब दामी देखिन्छ क्या। हामी पनि हानौँ न सेल्फी। ल यता आउनु, ब्याकग्राउन्ड चाहिँ राम्रोसँग देखिन्न होला है, ब्याकग्राउन्ड चाहिँ दामी छ। यहाँ हेर्नु न कस्तो दामी देखेको हौ। यो हो नि पोच भनेको।
के धेरै
ल अहिले चाहिँ हामी खाना खानलाई है नेपाली रेस्टुरेन्ट आएको छु। अब के के खान्छ, के खान्छ अर्डर गरिसकेका छौँ होइन। अब हेरौँ है के के ल्याउँछन्। ओके धन्यवाद। कस्तो छ त लस्सीको टेस्ट? गुड, स्विट, अमिलो, पिरो, तितो। यो गाना थाहा छ यम सर? थाहा छैन? डोना थापा चिन्छ? डोना थापा? हँ?
डोना थापा कसलाई चिन्दैन?
औ डोना थापाले यसमा उ गरेछ त, मोडलिङ गरेछ नि त। ल खाना पनि आइपुग्यो है। के के छ त खानाको सेटमा? अचार, दाल, कुखुराको मासु, आलु तरकारी, साग, अन्डा, कागती, बिचमा ढेँडो है। बिहानदेखि केही खाएको छैन, लास्टै भोक लागेछ। अब मजाले खानुपर्छ। ल खाउँ है।
अनि
ए
खतरा पनि मिल्ने भएको, अन्डो पनि मिल्ने भएको, लास्टै पिरो हुँदो रहेछ दोकानमा खुर्सानी।
के को खोर्सानी?
खाने प्रोग्राम पनि सकियो है, खानाहरू पनि खाइसक्यो। अब खाना खाएर बाहिरतिर किनमेल छ अलिअलि, त्यसको लागि अब निस्किन्छौँ। अब हेर्दै जाउँ है। अब खानपिन पनि सकियो। कस्तो भयो त खानाको टेस्ट?
मिठो।
मिठो भयो। ल अब कता जानुपर्ने हो?
अब घर जाने, सुत्ने।
घर जाने अनि किनमेल गर्नु पर्दैन?
आलु किन्ने। आलु किन्ने।
ल अब जानुपर्छ, घर गएर सुतेर फेरि काममा जानुपर्ने हुन्छ है। चाहिँदैन? किन बिल चाहियो?
कति पऱ्यो?
खाइ त सक्यो अनि। ल खाना खाएर अब निस्किँदैछौँ। ओ खाना खाएर हिँड्न त धेरै अल्छी पो लाग्दो रहेछ हौ। यसरी बाटोमा हिँडिरहेको छु है, हिँड्नै धेरै अल्छी लागिरहेछ हौ। कतिखेर रुममा पुगौँ अनि सुतौँ जस्तो भइरहेछ हौ। ठ्याक्क घाम पनि लागिरहेछ। किनमेल गर्ने भनेर पसलमा पसेको पनि केही छैन रहेछ। अब उतातिरै किनौँ भनेर अब हिँडेको रुमतिर है। ओ लास्टै गर्मी हो, गर्मीले हिँड्न पनि धेरै अल्छी लाग्यो। कार्डमा सकियो रहेछ पैसा रिचार्ज गरेर। उताबाट चढ्नु पर्ने रहेछ है, यता झर्ने रहेछ। ठ्याक्कै पासार सिनी रेल स्टेसनमा आइपुगेँ। कति टाइम लाग्छ हौ? यहाँ लेखेको हुन्थ्यो त। ल एक मिनट पछि आइपुग्छ अरे।
Download today.
Train पनि ठ्याक्क आइपुग्यो। जाउँ जाउँ जाउँ।
Stesen berikutnya, Abdullah Hukum. Next station, Abdullah Hukum.
परको बिल्डिङको छेउमा चाहिँ पुग्नुपर्ने हुन्छ है। हाम्रो बसाइ चाहिँ त्यहाँ छ। अहिले यहाँबाट गएर यो माथिको ब्रिज चढेर सिधा उता पारी जानुपर्ने हुन्छ है। अनि आजको यात्रा कस्तो भयो त?
आजको यात्रा आलु किन्नु गएको, आलु पाएन, पिँडालु लिएर आएको छु।
हो, आलु किन्न गएको पिँडालु पो बोकेर आइयो है त। है, त्यस्तै छ। आजको भ्लग चाहिँ अब यहीँ गरौँ, एन्ड गरौँ होइन। आज जे जे काम जुन गर्छु भनेर निस्केको थियो त्यो कामहरू चाहिँ सबै भयो, तर जुन त्यो किनमेल गर्नु पर्ने काम चाहिँ अलि भएन होइन। भनेको जस्तो सामानहरू पनि थिएन, त्यो भएर चाहिँ खास किनमेल भएन। त्यसैले अहिले चाहिँ हामी फर्किसकेका छौँ, आइपुग्न आँट्यौँ। अब हेर्दै गर्नु होइन, माया गर्दै जानु, सब्सक्राइब एन्ड लाइक पनि गर्दै जानु। फेरि पनि अर्को नेक्स्ट भ्लगमा भेटौँला। ओके।